Hello everyone, welcome to our new video.
Hello everyone.
र आजको यो भिडियोमा चाहिँ म बाबा र मामुलाई क्वेसनहरू सोध्नेछु अनि अब जसलाई चाहिँ एन्सर थाहा छ उहाँले चाहिँ जस्ट सिम्पली घण्टी बजाउनु पर्नेछ।
घन्टी बजाउनु पर्यो यसरी।
अब फर्स्ट क्वेसन सोध्नेछु है म, अलिक यता नहेर्नु है।
हेर्दिनँ हौ।
ल फर्स्ट क्वेसन रहेको छ, जेनजी प्रोटेस्टमा कतिजना ज्यान गुमाए?
बाबाले चिटिङ गर्न सक्नुहुन्छ है।
अप्सन 23, 32, 77।
77।
ल, मलाई पनि थाहा थियो यो एन्सर त,
करेक्ट एन्सर हो 77।
यो आन्सर कसले बिर्सिन सक्छ र? 77जनाले चाहिँ त्यो दिन आफूले ज्यान गुमाएको होइन, टाउकोमा गोली लागेर, कसैले छातीमा गोली लागेर खुनै खुन भएको त्यो दृश्यहरू अहिले सम्झिँदाखेरि पनि आङ जिरिङ्ग भएर आउँछ।
कस्तो थाहा थियो मलाई।
हामी कसैले पनि नेपालीले त्यो दिन बिर्सिन सक्दैनौँ र त्यस्तो दिन फेरि नआओस् पनि हामी यही भगवान्सँग यो प्रार्थना गर्छौँ।
र अब सेकेन्ड क्वेसन रहेको छ, झापामा कतिवटा निर्वाचन क्षेत्रहरू छन्? पर्खिन है। अप्सन 257। कसले हो?
यो त मलाई पनि थाहा छ, उसले समातिहाल्यो।
कसले हो?
मैले घन्टी पनि बजाएँ।
भन्नु पर्दैन, एन्सर चाहिँ भन्नु न।
5
गुड, राइट साथीहरू, 5 चाहिँ
ल छिटो समातिहाल्यो।
भन्न।
म त बिर्सिएछु घन्टीको, यता यादै भएन, आन्सर सुन्न थालेँ।
करेक्ट एन्सर हो है।
ल घन्टीमा त रेडी बस्नुपर्ने रहेछ नि त।
अब थर्ड क्वेसन रहेको छ, म नेपाल हाँसेको हेर्न चाहन्छु गीतको सिङ्गरको पर्खिन है, ज्योति मगर, बालेन शाह र पुष्पन प्रधान।
ल अब नेक्स्ट क्वेसन।
बालेन शाह।
ल,
यो गीत अहिले यङ जेनेरेसनमा भनौँ सबैको बच्चा बच्चाको मुखमा चाहिँ छ।
सबैले गुनगुनाइरहेछन्।
यो गीत एकदम इन्सपिरेसन पनि छ सबैको लागि। सिङ्गर पनि हो, सँगसँगै कम्पोजर पनि हो, राइटर पनि बालेन शाह नै हो है।
राइटर
यो अहिले पपुलर एउटा चाहिँ यो मलाई लाग्छ यो सङ त अगाडिको धेरै अगाडिको सङ हो, तर पपुलर चाहिँ अहिले पछि आएर पपुलर हो।
बाबाले चाहिँ बोनस एन्सर भनिदिँदै हुन्छ।
पहिल्यै पहिल्यै गाइसकेको रहेछ क्या यो गीत चाहिँ, तर पपुलर चाहिँ अहिले यो टाइमले पनि अब होइन, टाइम अनुसारको चाहिँ अहिले सबै कुरा मिलेकोले गर्दाखेरि गीत राम्रो छ, सबैलाई आउँछ नि, सबै केटाकेटी बच्चाहरूले सबैले गाउँछ।
ए, राम्रो छ गीत। म थाहा
ल मेरो पोइन्ट्स 2 भयो है, तिम्रो 1।
ए हजुर, बाबा चाहिँ लिड लिँदै हुन्छ है।
वान अन्ली वान। मलाई थाहा थियो।
साथीहरू यहाँ चाहिँ पोइन्ट्स पनि चाहिन्छ, किनभने जसले धेरै पोइन्ट्स पाउँछ त्यो त विनर भइहाल्यो, अनि कम्ती पाउनेले चाहिँ पनिसमेन्ट पाउनेछ।
पनिसमेन्ट छ र
हजुर हो त। अब फर्स्टमा भन्न मन लागेन, अहिले भनिदिउँ न सिक्रेटली।
छिटो उयो गर्नु ल।
र अब फोर्थ क्वेसन रहेको छ, प्रत्येक वर्ष कति युवा काम खोज्न विदेशी परेको छ? 50,000, 2 लाख वा 4 लाख?
यो त मलाई
थाहा दिँदैन, थाहा दिँदैन।
लु भन्नु न एन्सर, एन्सर, एन्सर।
4 lakhs, around 4 lakhs लगभग जान्छ हो नि।
4 lakh हो, राइट एन्सर।
मजाले घण्टी बजाउनु भएन त,
ल ल
लु अब फिफ्थ क्वेसन रहेको छ, दमकको भ्यू टावर कति लगानीमा बनाएको थियो? अराउन्ड 50 करोड, 1 अरब वा 2 अरब?
कहाँबाट निकाल यो क्वेसन?
2 अरब।
ल, मलाई थाहा थिएन।
म कति छिटो भन्दै हुन्छ त हौ बाबाले।
त्यो थाहै थिएन, त्यो टावरको विषयमै थाहा थिएन।
टावर थाहा थियो नि, कति लगानीमा थाहा थिएन मलाई।
अनि ए धेरै धेरै लगानीमा बनेको छ त्यो होइन,
धेरै त धेरै नै लगानीमा होला, त्यो पनि। अनि
लु अब सिक्स क्वेसन है, यो 2082 को चुनाव कति गते रहेको छ? फागुन 20, 21 वा 22? कति गते?
सबैलाई थाहा छ नि।
21। अब नेपालीलाई त थाहा हुने कुरा भइहाल्यो। पोइन्ट चाहिँ कतिको रहेछ त अहिले?
मेरो 4।
मेरो
ओके,
अब नेक्स्ट क्वेसन, सबैभन्दा बढी पटक प्रधानमन्त्री को रहेका छन्?
टु भयो।
केपी ओली, शेरबहादुर देउवा वा पुष्पकमल दाहाल?
शेरबहादुर देउवा।
मलाई ठ्याक्कै एन्सर थाहा थिएन, अलिअलि यिनीहरू
ल
कि कन्फ्युज हुन्थ्यो क्या केपी ओली र शेरबहादुर?
कन्फ्युज थिएँ, त्यही भएर
तिमीलाई केपी ओली जस्तो लागेको थियो क्या? शेरबहादुर देउवा पनि।
लु साथीहरू, एट्थ क्वेसन चाहिँ रहेको छ, संसद भवन अगाडि आगो लगाएर आत्महत्या गर्ने व्यक्तिको नाम के हो? प्रेम प्रसाद आचार्य, रामप्रसाद भट्टराई वा राजु आचार्य? के हो त?
प्रेमप्रसाद आचार्य।
ओ
नाम चाहिँ मलाई थाहा भएन।
यस्तो यो त कस्तो भने लगभग कतितिर हो भने नि 82 भनेपछि 80को अराउन्डमा हो होइन, 80 होइन 80 नै हो, 80मै हो।
80 81 80 81 80 80 नै हो।
त्यति बेला पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदाको टाइममा होइन, यो त्यो भनेको चाहिँ सरकार गठबन्धनको सरकार थियो।
हुनुहुन्थ्यो हो।
त्यति बेला भनेको संसद भवन अगाडि चाहिँ एकजना युवाले, मलाई लाग्छ 30-35 वर्षको युवाले चाहिँ आफूलाई पेट्रोल खनाएर होइन, आफ्नो बिजनेसहरू पनि आफूले आफ्नो बिजनेसबाट पनि बिजनेस पनि उसको राम्रो नभएको, बाहिर गएर कमाएर ल्याएको, अनि यता आएर आफूले गर्दा पनि अब टाइममा आफूले लोनहरू पनि राम्रोसँगले नपाएको, अनि लोनहरू चाहिँ आफूले टाइममा तिर्नु पनि नसकेको, यहाँको देशको स्थितिले करप्सनले गर्दाखेरि ऊ आफू पनि म त्यसप्रति चाहिँ एकदम पीडित हो यो विषयलाई लिएर।
मैले हेरेको थिएँ तर नाम ठ्याक्कै अहिले थाहा भएन।
पछाडि चाहिँ संसद भवन अगाडि पेट्रोल खनाएर अनि चाहिँ आगो बालेको। यसले चाहिँ अब ओभरअल युवाहरूलाई पनि सम्पूर्ण देशलाई पनि एउटा सन्देश के दिएको भने युवाहरूलाई चाहिँ अब चाहिँ सजिलो गरी लोनहरू नपाउने, सजिलो गरी व्यवसाय गर्ने माहौल छैन देशमा, करप्सनै करप्सन छ भन्ने हिसाबले त्यसको एउटा प्रतीकको रूपमा चाहिँ उसले चाहिँ आगो लगाएर आफ्नो शरीरमा आगो लगाएर आत्महत्या गरेको दिन हो। त्यो पनि एकदम खतरनाक दिन है त्यो।
नाइन्थ क्वेसन रहेको छ, नेपालमा जम्मा कतिवटा संविधान जारी भएका छन्? 6, 7 वा 8?
6।
रङ। 6 रङ।
8।
8, 8 पनि रङ।
ए सरी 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 सरी, मैले 72को बिर्सेछु। 7 हो, 7 हो।
साथीहरू हो, साथीहरू अहिले त पाउनु भएन।
म पाएन नि त नि, पाउनु भएन नि त नि, यो त पाउनु भएन नि त नि।
एन्सर चाहिँ 7 हो।
मलाई 8 जस्तो लागिरहेको थियो,
तपाईँले के चाहिँ बिर्सिनु भयो त?
मैले 72को जुन हाम्रो अहिले नेपालको संविधान 72 सालको संविधान चाहिँ बिर्सेँ कि,
ए बाले बिर्सिहाल्नु
मलाई
यादै गरेन।
भएछ।
8 जस्तो लागिरहेको थियो।
जम्मा नेपालमा चाहिँ 7वटा संविधान जारी भएको छ। पहिलो भनेको 2004को वैधानिक कानुन, अनि 2007को अन्तरिम संविधान थियो र 2015मा चाहिँ अधिराज्यको संविधान, सँगसँगै 2019मा चाहिँ नेपालको संविधान जारी भएको थियो र
अन्तरिम संविधान 47मा थियो अर्को।
2047मा चाहिँ नेपालको अधिराज्यको संविधान जारी भएको थियो र 63को चाहिँ हो।
47मा को संविधान अन्तरिम संविधान नै हो।
अनि लास्ट भनेको फाइनल अहिले लेटेस्ट संविधान चाहिँ 2072को असोज 3 गते।
72 मैले बिर्सेछु त्यो। ओके ल, जम्मा गरेर 7वटा।
लु साथीहरू, अब चाहिँ लास्ट क्वेसन रहेको छ। लास्ट क्वेसनमा चाहिँ एकदमै इजी छ। यो चाहिँ बोनस राउन्ड भन्दा नि हुन्छ, बोनस राउन्ड भन्दा पनि एकदमै इजी छ।
ओके,
यो चाहिँ जसले पहिला घण्टी बजायो त्यसकै भन्दा पनि हुन्छ।
हात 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 हजुर तल
तिमी रेडी हुनु
तर मलाई क्वेसन चाहिँ सक्न दिनुपर्छ है।
झार्नु,
इजी छ क्वेसन, इजी छ।
हात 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 चाहिँ तल झार्नु है।
नेपालको टोटल डिस्ट्रिक्ट 77, 75, 76।
यो त सजिलो
मैले भनेको थिएँ
आन्सर आन्सर भन न।
77, 77,
हो साथीहरू, यो त सबैलाई थाहा नै छ, 77वटा डिस्ट्रिक्ट छ नेपालमा जम्मा।
ल 75 थियो, दुइटा पछि जोडेको 77।
दुइटा जोडेको।
ओके ल, अब होइन होइन मैले जितेकै पनि थिएँ त्यति भएर अब अगाडि पोइन्ट्स मेरो अगाडि बढी पनि भइसकेको छ।
कस्तो बाबालाई मैले भनेकै त थिएँ मैले, जसले पहिला घन्टी जान्छ त्यसै। ए अनि पोइन्ट चाहिँ कति रहेछ त बा?
मेरो पोइन्ट्स भनेको 4, मेरो 5 5,
5 हो मामुको 4।
मेरो 4, मेरो 4।
तिम्रो 4 भयो।
साथीहरू, आजको भिडियोको विनर चाहिँ बाबा हुनुहुन्छ।
एउटाको आन्सर दिन सकिएन।
बाबा चाहिँ हाम्रो घरको क्विज मास्टर है साथीहरू।
यस,
अनि सेकेन्ड चाहिँ मामु।
एउटा त्यो पनि संविधानको त्यो कन्फ्युज, अलिकति कन्फ्युज भयो ठ्याक्क मुखमा त्यो आफूले भनिरहेको 6वटा भनेर 72को बिर्सिएछु नभए।
मैले पनि अगाडि घण्टी बजाउन बिर्सेर मात्र हो साथीहरू, नत्र त टक्क टक्क
ल
अनि सेकेन्ड चाहिँ मामु।
हुन्थ्यो होला।
आजको क्वेसन चाहिँ धेरै जस्तो नेपाल रिलेटेडै थियो नि बा।
अलिक बढी इलेक्सन रिलेटेड बनाइछस् नि त अनि।
ए हो, अब आजकलको लेटेस्ट अब अपडेटहरू सँगसँगै बनाउनु पऱ्यो नि त, दुनियाँ पनि त्यहीसँग चलाउनु पऱ्यो। लु अब आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? आज चाहिँ मैले मेरो बाबा र मामुलाई क्वेसन सोधेँ अनि आजको भिडियोको विनर बाबा, सेकेन्ड मामु।
यस,
अनि साथीहरू, आजको भिडियोको पनिसमेन्ट चाहिँ लुजरले चाहिँ रुनु पऱ्यो।
वाउ, ल भेरी गुड। लु थाला लु थाला, एक पोइन्ट चाहिँ मैले जितेँ जे भए पनि।
ल म चाहिँ रुनु,
एटलिस्ट आधी मिनट जति चाहिँ रुनु पऱ्यो है तपाईँ।
ल 30 सेकेन्ड्स। ल लु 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 दाँत नदेखाइकन रुनुपर्छ नि त।
3, 2, 1 स्टार्ट।
हाँस्नु कि रुनु हौ, बरु हाँस्नु भन्दाखेरि बरु मजाले हाँस्थ्यो होला।
ल।
घण्टी बजाउनु पर्थ्यो नि। साथीहरू, अब एकदमै मजा आइरहेछ।
लु भयो है, भयो है।
साथीहरू, आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
ल आजको भिडियो हजुरहरूलाई मन पर्यो भने सेयर पनि गरिदिनु होला है साथी।
हस् साथीहरू, आजलाई यति नै।